सागर र कान्छीको बोलचाल बन्द भएको पनि धेरै समय भइसक्यो। सागरले सोचिरहेका हुन्छन्, मेरो कान्छी किन यति साह्रो रिसाएकी छिन् त, किन मसँग बोल्न पनि बोल्दिन भनेर सागरलाई मनमा कुराहरू खेलाइरहेका हुन्छन्। आखिर त्यो सलिनाले म्यासेज पठाएको कसरी थाहा पायो भन्दै सागरले मनमा सोचिरहेका हुन्छन्। आखिर सागरले कान्छीलाई ढाँटिसकेपछि कान्छीले शङ्का गर्ने कुरा त छँदै थियो। कान्छीले मोबाइलमा हेर्दाखेरि समेत त्यो म्यासेज डिलिट गरेर फालिएको थियो र कान्छीले शङ्का गर्न थालिन्, अब म हुँदा हुँदै फेरि अर्कै केटीसँग लाग्यो के हो भनेर कान्छीले मनमा सोचिरहेकी हुन्छन्। तर श्रीमान श्रीमती बीचको झैँ झगडा भनेको परालको आगो भन्थे, तर सागर र कान्छी पक्कै पनि एक दिन होइन दुई दिन होइन पक्कै पनि मिल्छन्। आखिर सागरलाई र कान्छीलाई छुट्याउनको लागि सलिना पनि बाधा बनेर आइरहेकी हुन्छन्। आखिर सलिनाले सागरलाई बार बार म्यासेज गरिसकेपछि कान्छीले शङ्का गर्न थालेकी थिइन् र सागर पनि टोलाउन थालेका थिए।
साथीहरू, र यो चाहिँ हामी हनुमान जाँदैछ र
र सागरले भनिरहेका हुन्छन् सलिनालाई, मलाई बार बार म्यासेज नगर, तिमी मबाट टाढा भइदेऊ भनेर सागरले भनिरहेका हुन्छन्।
पानीको संरचनाहरू चाहिँ एकदम नयाँ चेन्ज हुन लागिरहेको रहेछ। पहिला पानीको झोलाहरू थियो भने अहिले त्यो पानीको झोला भएको ठाउँमा सबै भत्काएर फेरि नयाँ संरचना बन्न लागिरहेको रहेछ।
सलिनाले भनिरहेकी हुन्छन्, म मरिदिन्छु भनेर भनिसकेपछि सागरले अब तिमी मर्छ भने मर न त, जेसुकै गर भनेर भनिरहेका हुन्छन् भने सलिनाले भनिरहेकी हुन्छन्, त्यत्रो कालको मुखमा पुग्नु भएको थियो, मेरो मामाले तपाईँलाई मार्न समेत आँट गर्नुभएको थियो, फेरि तपाईँ मेरो बाल्यकालको साथी, तपाईँले कसरी मलाई माया मार्न लाग्नु भएको भनेर सलिनाले भनिरहेकी हुन्छन्।
सो गाइस, आजको भिडियो तपाईँ समक्ष लिएर आएको छु र सो।
कान्छी र मेरो सम्बन्धलाई तिमीले बिचमा आएर बिगार्ने कोसिस नगर सलिना, मेरो कान्छी र मेरो सम्बन्ध भनेको दुईजना छोरीहरूको परिवार हामी भइसकेका छौँ, तिमीले हाम्रो सम्बन्धमा आएर बाधा अडचन गर्ने काम नगर है आइन्दा भनेर सागरले भनिसकेपछि सागरले पनि कान्छीलाई धेरै सम्झाउँछन्। कान्छीले पनि आखिर कान्छी पनि कुरा नबुझ्ने खालकी होइन र सागर र कान्छी बीचको कुरा मिलिसकेपछि एक अर्कामा अँगालो हालेर माया साटासाट गरिरहेका हुन्छन्। र